5:30 भइसक्नु लागिरहेछ, तर पनि एकदमै गर्मी भइरहेछ, खलखल पसिना आइरहेछ। गाउँबाट फुपूहरू आउनुभएको छ, विशेष गरी चाहिँ फुपूहरूको कामको लागि चाहिँ निस्किँदैछौँ मार्केटतिर। घाम एकदमै खतरा लागिरहेछ। काठमाडौँदेखि आएदेखि चाहिँ घरैमा बसिरहेको छु म चाहिँ, एकदमै गर्मी भएर पुरा दिन दिउँसो त निस्किनै सकिँदैन घामले गर्दा। अहिले चाहिँ हामी निस्किँदैछौँ, अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ लाग्यौँ बाटो, फुपू बहिनी। अनि यतातिर चाहिँ भोलि बिहे अरे, छोरीको बिहा रहेछ, यहाँ हुन लागेको रहेछ। गर्मीमा बिहा, यता चाहिँ छोराको बिहा पर्सि। यस्तो खालको तयारी हुँदैछ, वल्लो घर पल्लो घर नै छोरा र छोरीको बिहे। 5:30 छ तर यस्तो घाम लागिरहेछ।
यो भाले चाहिँ फाइटर हो, यो अर्को चाहिँ लोकाठ हो, यो अर्को त।
ए लोकाठ भन्ने? ए यो भनेपछि त कुखुराको र यसको आउँछ कि क्या त पछि। लोकाठ भन्ने रहेछ। यो कस्तो भाले टाइपको पोथी हौ है। चराचुरुङ्गी। यहाँदेखि मुनिको चाहिँ एलम्बर टोल। ल हामी चाहिँ करमगाछी आइपुग्यौँ। अब यो करमगाछीबाट चाहिँ टेम्पू चढ्छौँ, टेम्पू चढेर चाहिँ गाईघाट जानुपर्छ यहाँबाट। पस न। यता पनि बिहे जस्तो छ होइन,
सबैतिर
यो चाहिँ अफिस लाइन, अफिसै अफिसको एरिया, आर्मी क्याम्प, अस्पताल गाईघाटको। यो चाहिँ आइपुग्यौँ गाईघाट बजार। राति यहाँ झिलिमिली लगाएको छ भन्दैछ।
सोलरमा।
ए तलतिर होइन, यता यही स्टेसनमै रोक्ने हो।
हजुर।
यहाँ चाहिँ के बनाउन आँटेछ बिचैमा यत्रो बिहाकै?
बिहा हो, बिहा।
हाम्रो चाहिँ यहाँ फुपूको सुन बिग्रेको छ अलिकति, अनि त्यही भएर बनाउनुलाई हामी यहाँ रोकिरहेछौँ। सुनै सुनको अप लाइन यो चाहिँ। अब यहीँनिर दिनु पर्ला, यहाँ बनाऊ, यहाँ सुन बनाउनु दिन्छु निकाल्नु त।
यहाँ लेखिदिएकै रहेछ, नजानेर कि सानो।
ए यहाँ लेखेको हुन्छ त नि। ओहो देवराज पो रहेछ, कहाँ रहेछ यो देवराज?
अघिको देवराज त
यहीँ नै रहेछ।
चिसो थियो त्यहाँ।
खै त त्यही त, त्यहाँ चाहिँ आराम थियो।
एसी छ त्यहाँ।
अनि कस्तो बिल पनि ल्याउनु भयो भने चाहिँ यो 12 आना भन्दै किनेर लगेको रे त नि।
12 आना यो लान चाहिँ 12 आना लानुभयो होला, तर त्यस्तो त्यसलाई सफा गर्नेलाई दिने होइन, तिनीहरूले त सुन घटाइदिन्छ।
केमिकलमा त्यत्तिकै हालेपछि सुन आफै घट्छ क्या।
ए केमिकल, उजालेको पनि अरे यो।
उजाल्ने केमिकलमा।
हो, त्यहीँ गएर
उजाल्दाखेरि सुन तिनीहरूले त्यहाँ झार्छ होला अनि लग्ने क्या त्यो चाहिँ किन?
तिनीहरूसँग दिने नै होइन क्या, तिनीहरूले त झन् त्यत्रो भनिरहेछ, त्यत्रो दिने नै होइन भने अनि कसरी तपाईँले दिने?
अब यहाँनिर 12 आनामा लग्यो भने बिल लिएर यहाँ बेच्न आउनुभयो भने घटिरहेको हुन्छ त, तपाईँहरूले किन उजाल्नु पर्यो सुन है?
यो त
हामीले यो पेन्ट किन्यौँ 1000 रुपियाँमा। यो पनि राम्रो छ त फिनिसिङ है।
कलरै यिनीहरू पनि राम्रो छ।
लिनु त। गाईको घाट बेलुका चाहिँ 6 बजिसक्नु लाग्यो। यस्तो छ गाईघाट। हामी बजारतिर घुम्दैछौँ।
दिँदा आउँछ फ्री दिन्छ।
लग न तिमीले कति रुपियाँ खालको, यसमा 3 खाल 4 खालको छ हेर।
दिँदैन दुईवटा कपीहरू लानेहरू नानीहरू नयाँ
100 रुपियाँ खालको छ, 130 को छ, 150 को छ, 200 को छ।
100 रुपियाँ किन्दाखेरि यसरी किन्दाखेरि
किन्न लागेको छन्।
कुन लिन्छौ तिमीले?
यतिले पुग्छ त।
परिहाल्यो नि। 1920को कपी त्यति पुरा एक भारी हुने भयो त। अस्ति त्यही भएर अनि कपी किनेर ल्याइदिनु भनेको अरे त, लगिदिरहेछ अरे त मसिनो।
त्यो पछि सकिने बेलामा हुन्छ, रहिरहेको छ, अनि त्यति बेला सकिएपछि थप्नु पर्छ। सबै छाडेर बिग्रिन्छ यो खालको डक्टर।
कुन खाले लाने त हेर त त्यहाँ त्यो
के हुन्छ?
यो अस्तिले पनि यस्तै खालको लगेको सबै।
छाद छ अरे, निप जाँदो रहेछ। 2 4 6 8 10।
100 भयो नि त, 80 रुपियाँ, दुईवटा डिस्काउन्ट भयो।
ए अब हामी यहाँ भाइको बबल टीमा जाँदैछौँ। जानु चाहिँ ऐ खाली ठाउँ छ यहाँ। यो अझै रहेछ। म चाहिँ पिच ड्रिङ्क खानु पर्यो। यो होइन त अस्ति मैले किनेको के हो?
अर्कै छ।
चार पाटे थियो नि, सकिएछ।
तपाईँले किन्दै गयो क्या?
अँ।
तिमी पनि भित्रै आएर बस साथी।
बबल टी नखाने, खाऊ न। अहिले चाहिँ हामी यहाँ भाइको पसलमा आइरहेछौँ। अनि त्यसपछि अब आइस पिच टी खाएर गर्मी हटाउनु पर्यो, चिसो चिसो खाएर। फुपूलाई पनि दे नि त। अब अर्को ड्रिङ्क बनाएर दियो भने मन परेन भने बेकारमा। फुपूले यो सुन चाहिँ गाउँमा मधेसीहरूलाई बनाउनु दिनुभएको रहेछ। छेद्रै छेद्र पुवालै पुवाल छ यो केमिकलले। चारानी नै सुन हराइदिएछ त। ठ्याक्क 12 आनाको छ अरे बिल चाहिँ। सुन छ 8 आना, 8 आनीमा पनि 5 पोइन्ट कम खतम पारिदिनु भएछ। आइस पिच टी मेरो। तिम्रो चाहिँ के अरे?
माछा बबल टी।
माछा बबल टी। रक्सी भनेर खानु यो पनि आइस पिच टी नै होइन? यो उयोको क्या, आरुको जुस। आइस पिच टी आनन्द आयो खाएर गर्मीमा। तान त ल त्यहाँबाट हेरौँ। आइस पिच टी खायौँ। अब यहाँनिर अलिकति मार्केटमा काँक्राहरू पाउँछ कि हेरौँ। यहाँनिर चाहिँ सब्जी मार्केट। पख्नु न, म अझै छान्छु। 20 रुपियाँमा 2 किलो लिएर आएँ मैले काँक्रा। सामान लिएर हामी बाइकमा पठाइदिँदैछौँ यो दुईवटा ब्रदर्सलाई। ल बाई, हामी चाहिँ एकछिन हेर्छौँ। ओहो, गाईघर त राम्रो भएर रहेछ त। एकछिन नयाँ सिस्टमको यस्तो लगाएर।
अहिले बनाउँछु म, तपाईँ बनाउनु।
चाहिँ गाईघाटको 600, 400, 800 होइन, 400, 400 पनि रहेछ। त्यो खालको मार्केट रहेछ यहाँ। यिनीहरू 400 रहेछ। यो बच्चाहरूकै फिक्स प्राइस, ठिकै हो यो पनि। लगाउनु हो त्यो टाँक पनि लाउ त, लगाएर हिँड्ने। ल, मन पऱ्यो भने ल्याउ न त। यो ठुलै नै लाउने खालको हो क्या यो। अब यसको साइजै त छैन होला। होइन, ठिक छ। ल, यहाँ चाहिँ सस्तो लुगाहरू पाउँदो रहेछ, मलाई थाहा थिएन। हामीले यहाँबाट लुगा किनेर गयौँ। ल निस्क्यौँ अब चाहिँ हामी। ल अब चाहिँ हामी टेम्पो चढ्छौँ, टेम्पो चढेर चाहिँ निस्किन्छौँ। ल 8 बज्यो, अब चाहिँ हामी टेम्पो चढ्यौँ, अब चाहिँ हामी फर्किन्छौँ घरतिर। यो चाहिँ बोक्सीको एरिया। लिनु त पैसा।